छु कि हेर्न त्यही भएर गडो आइपुगेको छु। ल म त्यहाँ जति हुन्छ लर छोडिदिन्छु है।
कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा मोटोरोला कम्पनीद्वारा प्रायोजित देउखुरी व्यापी प्रथम एएमसी फुटबल प्रतियोगिताको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको निमित्त म यस आयाम बहुउद्देश्य सहकारी संस्था लिमिटेड गढवादाङका अध्यक्ष श्री ओम प्रकाश बस्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अनि त्यसै गरी कुनै पनि कार्यक्रमलाई एकदमै प्रभावकारी बनाइदिनु हुनको निमित्त अनि कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि कार्यक्रममा प्रमुख अतिथिको आवश्यकता पर्ने भएको हुँदा आजको यस मोटोरोला कम्पनीद्वारा प्रायोजित देउखुरी व्यापी प्रथम एएमसी फुटबल प्रतियोगिताको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी कार्यक्रमलाई अझ पनि प्रभावकारी बनाइदिनु हुनको निमित्त कार्यक्रममा विशिष्ट अतिथिको आवश्यकता पर्ने भएको हुँदा आजको यस एएमसी प्रथम एएमसी फुटबल प्रतियोगिताको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म गढवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बालचन्द्र हमालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निमित्त गढवा गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष श्री प्रकाश भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै छ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त दाङ जिल्ला फुटबल सङ्घका जिल्ला उपाध्यक्ष बुद्धिराम पुनज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रमलाई जारी राख्न चाहन्छौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त दाङ जिल्ला फुटबल महासंघका जिल्ला महासचिव नरेन्द्र पुनज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। अनि त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रमलाई जारी राख्न चाहन्छौँ। आसन ग्रहण गरिदिनु हुनको निमित्त दाङ जिल्ला फुटबल संघका जिल्ला सदस्य भीमबहादुर चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। अनि त्यसै गरी आसन ग्रहणकै क्रमलाई हामी जारी राख्न चाहन्छौँ। आसन ग्रहण गरिदिनु हुनको निमित्त युएनबीसी क्लब घोराईका कोषाध्यक्ष अमर मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। अनि त्यसै गरी आसन ग्रहणकै अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त नेकपा एमालेका श्री कालीराम चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अनि त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रमलाई हामी जारी राख्न चाहन्छौँ। आसन ग्रहण गरिदिनु हुनको निमित्त युवा संघ नेपाल गढवाका अध्यक्ष सुनिल चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। अनि त्यस्तै गरी आसन ग्रहणकै क्रमलाई जारी राख्न चाहन्छौँ। आसन ग्रहण गरिदिनु हुनको निमित्त देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका सदस्य खुमानन्द पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी आसन ग्रहणकै क्रमलाई जारी राख्न चाहन्छौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त युएनबीसी क्लब घोराईका संरक्षक विमल सेन होलीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त the rising youth club गढवाका उपाध्यक्ष सुभाष रजौरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। अनि त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको निमित्त मुख्य म्याच रेफ्री निर्मल रावतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको मोटोरोला कम्पनीद्वारा प्रायोजित देउखुरी व्यापी प्रथम एएमसी फुटबल प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्णलाई स्वागत गरिदिनु हुनको निमित्त र यस प्रथम एएमसी फुटबल प्रतियोगितालाई स्वागत गरिदिनु हुनको निमित्त कार्यक्रममा स्वागत मन्तव्यको आवश्यकता पर्ने भएको हुँदा सम्पूर्णलाई स्वागत सहित आजको कार्यक्रमलाई स्वागत गरिदिनु हुनको निमित्तमा आयाम बहुउद्देश्य सहकारी संस्था लिमिटेड गढवा दाङका सचिव श्री सोम चौधरीज्यूलाई आजको यस मोटोरोला कम्पनीद्वारा प्रायोजित देउखुरी व्यापी प्रथम एएमसी फुटबल प्रतियोगिता साथै यस प्रतियोगिता यस कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई स्वागत गरिदिनु हुनको निमित्त स्वागत मन्तव्य राखिदिनु हुन म यस संस्थाका सचिव सोम चौधरीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
सञ्चालिका बहिनी किरणलाई आज यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिजनहरू तथा खेलाडी साथीहरू, आज यस आयाम बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आयोजना गरेका देउखुरी व्यापी प्रथम एएमसी फुटबल प्रतियोगिता 2074लाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न र देउखुरीका प्रतिभालाई प्रोत्साहन गर्न यहाँको साथ र सहयोगको अपेक्षा गरेका छौँ। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिजनहरूलाई विशेष स्वागत गर्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।
त्यसै गरी अब हामी कार्यक्रममा आजको यस देउखुरी व्यापी प्रथम एएमसी कप फुटबल प्रतियोगितालाई उद्घाटन गरिदिनु हुनको निमित्त ब्यानर खोलेर उद्घाटन गरिदिनु हुनको निमित्त आजको यस कार्यक्रमका प्रमुख अतिथि गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्टेजलाई ट्याक्कै तान्दै आइहाल्छ, अलिकति तान्दै आइहाल्छ।
जोरदार तालीका साथ उद्घाटन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई हामी जारी नै राख्नेछौँ। अब कार्यक्रममा ब्याज वितरण गरिदिनु हुनको निमित्त र माला लगाइदिनु हुनको निमित्त आयाम बहुउद्देश्य सहकारी संस्थाबाटै श्री पुष्प प्रसाद चौधरीज्यूलाई ब्याज वितरण साथसाथै माला लगाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
काडो हो नि त आज।
प्रसाद चौधरीज्यूलाई उहाँहरूले ब्याज लगाइदिएर अनि माला लगाइदिएर गइसक्नु भएको छ। अब त्यसै गरी आसन ग्रहणकै क्रमलाई हामीले जारी राखेका थियौँ। आसन ग्रहण गरिदिनु हुनको निमित्त, अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त इलाका प्रहरी कार्यालय गढवाका प्रनामी कमल आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। आजको कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त क्षमा चाहन्छौँ। सदस्य कुमानन्द पोखरेलज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ।
सहकारी संस्था लिमिटेड गढवा गाप 6 दाङ प्रथम एएमसी कप फुटबल प्रतियोगिता 2074 उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवज्यू अनि वडा अध्यक्ष गढवा गाउँपालिका वार्ड नम्बर 6 का बालचन्द्र हमालज्यू र नेकपा एमालेका तर्फबाट कालीराम चौधरीज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, आज यस बहुउद्देश्य सहकारी संस्थाले गढवाको यस फिल्डमा जुन प्रकारको एउटा प्रथम एएमसी कप फुटबल प्रतियोगिता राख्यो, यो प्रतियोगिता सँगसँगै बहुउद्देश्य सहकारी संस्थाले थुप्रै कामहरू यसभन्दा पूर्व पनि गरिसकेको छ। संस्था छोटो समयमा पनि लामो फड्को मारिराखेको छ, राम्रा राम्रा कामहरू गरिराखेको छ। यही अनुसारले संस्थाले प्रगति गर्दै गयो भनेपछि धेरै कुराहरू हामीलाई सिकाउने छ, यो समाजलाई सिकाउने छ, अगाडि बढ्नको लागि एउटा बाटो देखाइदिने छ भनेर भन्ने हामी गढवा गाउँवासीहरूले आशा गरेका छौँ। धन्यवाद छ यहाँहरूलाई। म अब धेरै कुरा नबोल्दै आजको यस फुटबल प्रतियोगिता भव्य र सभ्यका साथ सफल होस् भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
हामीले सम्झिनै पर्छ, बिर्सिनै हुँदैन। यस संस्थाको कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सम्पन्न गर्नुहुनको निमित्त प्रायोजित गर्नुभएको प्रमुख प्रायोजकहरू हुनुहुन्छ मोटोरोला कम्पनी लिमिटेड, दरबार मार्ग, काठमाडौँ। अनि त्यसै गरी हामी जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छौँ। अनि त्यसै गरी रेडसन रिपोर्ट्स भैरवा नेपाललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हामीलाई सहयोग गर्नुभएको छ। यस कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनको निमित्त हामीलाई एकदमै सहयोग गर्नुभएको छ। अनि त्यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ एसओएस कम्पनी लिमिटेड काठमाडौँलाई। अनि त्यसै गरी हामी धन्यवाद साथसाथै सम्झिन चाहन्छौँ new Rapti plate feed suppliers गढवालाई। अनि त्यसै गरी हामी सम्झिन चाहन्छौँ अक्सफोर्ड कम्प्युटर सप्लायर्स गढवालाई। अनि त्यसै गरी हामी धन्यवाद साथसाथै सम्झिन चाहन्छौँ Sangari DJ tent house and रेस्टुरेन्टलाई। अनि त्यसै गरी हामी सम्झिन चाहन्छौँ समीर ट्रेडर्स गढवालाई। अनि त्यसै गरी हामीले सम्झिनै पर्छ दर्शन टेलरिङ सेन्टर गढवालाई। अनि त्यस्तै हामी धन्यवाद साथसाथै सम्झिन चाहन्छौँ सहारा मोबाइल सेन्टर गढवा। साथै हामी सम्झिन्छौँ व्हाइट हाउस कटेज गढवालाई। अनि त्यसै गरी हामी सम्झिन चाहन्छौँ आदिशक्ति समिल गढवालाई। अनि त्यसै गरी हामी सम्झिन्छौँ गोविन्द किराना पसल राजपुरलाई। अनि त्यसै गरी हामी सम्झिन्छौँ सुस्मिता ग्रिल उद्योग गढवालाई। अनि त्यसै गरी हामीले सम्झिनै पर्छ, बिर्सिनै हुँदैन, हामी सम्झिन चाहन्छौँ जिल सप्लायर्स गढवालाई। अनि त्यसै गरी हामी सम्झिन्छौँ दाङ जिल्ला फुटबल सङ्घ दाङलाई, जसले यस कार्यक्रमलाई सभ्य अनि भव्य गर्नको लागि एकदमै एकदमै सहयोग गर्नुभएको छ। हामी उहाँहरूलाई जोरदार तालीका साथ सम्झिन्छौँ अनि धन्यवाद दिन्छौँ। शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त मुख्य म्याच रेफ्री श्री निर्मल रावतज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। हामी फेरि पनि शुभकामना मन्तव्यकै क्रमलाई जारी राख्न चाहन्छौँ। शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त नेकपा एमालेका श्री कालीराम चौधरीज्यूलाई हामी शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछौँ।
त्यस्तै गरी वार्ड यहाँ उपस्थित विभिन्न क्लबका साथीहरू, यसै गरी यहाँ उपस्थित हुनुभएका पुस्तकालय साझा पुस्तकालयको सदस्यज्यू र यहाँ उपस्थित हुनुभएका इलाका पर्यटन कार्यालयका प्रतिनिधिज्यू, त्यस्तै गरी हाम्रा फुटबल प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण।
दिनमा अझ फुटबलको विकासको लागि यहाँका गाउँपालिका प्रमुख, यहाँका वडा अध्यक्ष, यहाँका जनप्रतिनिधिहरू, यहाँबाट निर्वाचित मान्यज्यूहरूसँग यहाँका स्थानीय क्लबहरू, यहाँका स्थानीय क्लबका खेलाडीहरू र स्थानीय क्लबलाई लिडरसिप गर्नुहुने अध्यक्षज्यूहरू एग्रेसिभ भएर अगाडि बढ्नुभयो भने तब मात्र फुटबल खेलको विकास हुनेछ। जसको लागि स्थानीय क्लब, जनप्रतिनिधि र यहाँका निर्वाचित मान्नेहरूबाट पनि हामीले केही अपेक्षा फुटबल सङ्घले लिएको छ। र यो फुटबलले पर्यटनको विकास पनि गर्छ। अस्ति भर्खरै हामीले 28औं राष्ट्रिय पुरुष च्याम्पियनसिप फुटबल प्रतियोगिता गर्ने बेलामा पूर्व मेचीदेखि पश्चिम महाकालीका साबिक पाँचवटा विकास क्षेत्रका पाँचवटा क्षेत्रीय टिम र तीनवटा विभागीय टिम, सशस्त्र प्रहरी र नेपाल आर्मी गरेर आठवटा टिमले हामीले दाङमा भित्राएका थियौँ। जस अन्तर्गत मध्यपश्चिमको टिममा दाङबाट जम्मा 6जना खेलाडी सेलेक्सन भएका थिए। म यहाँ जोड दिन चाहेको विषय के हो भने आठवटा टिममा 160जना खेलाडीहरू दाङ आउनु भएको थियो। त्यो 160जना खेलाडीमा 6जना घटाउँदा 154जना बाहिर जिल्लाबाट यहाँ आउनुभयो। त्यो आउँदा उहाँहरूले के देख्नुभयो भने मलाई जहाँसम्म लाग्छ पूर्व मेचीदेखि पश्चिम महाकालीका नजिकका जिल्ला बाहेकका साथीहरूले दाङ देख्नुभएको थिएन, खेलाडी साथीहरूले दाङ देख्नु भएको थिएन। दाङको पर्यटन कसरी जोड्न चाहन्छु भने त्यस बेला अफिसियलहरू पनि आउनु भएको थियो। केन्द्रदेखि हामीलाई अखिल नेपाल फुटबल सङ्घबाट राष्ट्रिय उपभोग कार्यक्रम अन्तर्गत अखिल नेपाल फुटबल सङ्घले गरेको त्यो आयोजनामा दाङ जिल्ला फुटबल सङ्घको जुन समन्वय थियो त्यो समन्वयमा 13जना अफिसियलहरू आउनु भएको थियो र उहाँहरूले के भन्नुभयो भने चाहिँ बन्दका बावजुद पनि हामीहरूले उहाँहरूलाई यहाँका धार्मिक स्थलहरू, ऐतिहासिक सम्पदा भएका ठाउँहरूमा हामीले घुमायौँ। खेल हेरिदिनु हुन आग्रह गर्दै र यो बहुउद्देश्य सहकारी संस्था लिमिटेडलाई दाङ जिल्ला फुटबल सङ्घको तर्फबाट म धेरै धेरै धन्यवाद दिँदै आज म यो आफ्नो छोटो शुभकामना मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
खेलले मानिसलाई होइन, खेलले हामीलाई एकदमै अनुशासित अनि हामीलाई स्वस्थ पनि बनाउँछ होइन, हामी खेल्नुपर्छ। र एएमसी कप फुटबल पनि तपाईँहरू एकदमै अनुशासित भएर खेल्नुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ। त्यसै गरी फेरि पनि हामी शुभ निमित्त मोटोरोला कम्पनीद्वारा प्रायोजित देउखुरी व्यापी प्रथम एएमसी कप फुटबल प्रतियोगिताका विशिष्ट अतिथि गढवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बालचन्द्र हमालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
कार्यालयका प्रतिनिधिज्यू, फुटबल सङ्घ दाङका महासचिव लगायत उहाँका टिमहरू र यस खेल मैदानमा उपस्थित हुनुभएका खेलाडी भाइहरू, आज मोटोरोला कम्पनीको प्रायोजनमा अर्थात् आयाम बहुउद्देश्यीय सहकारी संस्थाको अगुवाईमा यस जनता उच्च मावि गढवाको प्राङ्गणमा जुन फुटबल खेल प्रदर्शन हुन गइरहेको छ र जसले अगुवाई गरिरहनु भएको छ उहाँहरूप्रति मेरो व्यक्तिगत र साथै वार्ड नम्बर 6 को तर्फबाट धन्यवाद।
भन्ने कुरामा हाम्रो दाङ जिल्ला फुटबल महासंघका महासचिवले धेरै कुराहरू भन्नुभयो र त्यही मान्यता राखेर अहिले हाम्रो गढवा गाउँपालिकाले पनि एउटा वडा स्तरहरूमा पनि खेलकुदको बजेट विनियोजन गरेर कुनै वडाको खेलकुद सम्पन्न भएको छ भने कुनै वडामा खेलकुदहरू हुँदैछ र अन्तमा हामी फागुन चैतको चैत्र या वैशाखको बीचमा हामी गढवा गाउँपालिका स्तरीय एउटा अध्यक्ष फुटबल कप, फुटबल गेम भनेर अध्यक्ष कप भनेर हामीले कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम हामी सञ्चालन गर्नेछौँ र त्यो कार्यक्रम सञ्चालन गर्नको लागि अब अहिले मैले महासङ्घको महासचिव, फुटबल महासङ्घको महासचिवको भनाइअनुसार गढवा गाउँपालिकाले एउटा आफ्नो गाविस स्तरीय खेलकुद मैदान निर्माण गर्नुपर्छ। त्यो खेलकुद मैदानमा हुने सबै भौतिक निर्माणहरू गर्नुपर्छ भन्ने कुरालाई मलाई झकझक्याएको छ। र अब हामी आगामी दिनहरूमा आफ्नो गढवा गाउँपालिकाको एउटा खेलकुद मैदान कुन ठाउँको लाई विकास गर्नुपर्छ, बैठकबाट त्यस्तो ग्राउन्ड छान्नको लागि हामी छानेर अनि गढवा गाविस स्तरीय खेलकुद मैदान बनाएर खेलकुदलाई व्यवस्थित गर्ने हामी अगाडि बढ्छौँ। र म खेलकुद यो
परिचयात्मक कार्यक्रम भइसकेको छ। अब चाहिँ
ल गेम सुरु गर अब, ल क्याप्टन बोलाएर गएर है।
बाधा हुने खालको दर्शकबिनहरूलाई हामी आग्रह गर्न चाहन्छौँ।
है यो नछोइदे है, यो छिन्निन्छ है, यो छिन्यो भने नराम्रो हुन्छ।
लामो पास दिएका छन्, डिफेन्सले बल क्लियर गर्न खोज्दै बल अगाडि लैजाँदै एमसीका खेलाडी पास दिएका छन् 7 नम्बरका खेलाडीलाई र प्रहार बाहिरिएको छ। बल अगाडि बढाउँदै रंगिला युवा क्लब कठाका खेलाडीहरू बललाई डिफेन्सले क्लियर गरिदिएका छन्। बल कठाले अगाडि बढाउँदै डिफेन्सले रोकिदिए। लामो पास दिँदै थिए तर असफल, माफ गर्नुहोला, बल आउट गएको रहेछ। र यतिखेर फेरि पनि एमसी व्हाइटका डिफेन्सले बल क्लियर गर्दै थिए तर मुभमेन्ट बनाउँदै थियो, अवसर गुमाउन पुग्यो फेरि पनि। यतिखेर फेरि पनि बल अगाडि लैजाँदै एमसी व्हाइटका खेलाडी बल अगाडि लैजाँदैछन्। बल अगाडि लैजाँदै थिए तर
अब रेड कार्ड हो, धक्का हानेछन्।
लामो प्रहार गरेर पास दिएका छन् र बल यतिखेर फेरि पनि अगाडि बढाउँदैछन्।
अब ठोकिदिने हो टुर्नामेन्ट। अब एमसी पहिलो पटक झगडा खेल्यो भने
बल फ्याँकेका थिए तर डिफेन्सले क्लियर गरिदिए।
देखेर हान्यो गोल।
अहिले पनि बल अगाडि बढाउँदै रंगिला युवा क्लब कठाहा राम्रो पास दिएका छन्, लामो पास दिएका थिए र यतिखेर फेरि पनि बल अगाडि बढाउँदैछन्, मुभमेन्ट बनाउँदैछन्, बल बाहिरिएको छ।
ल एमसीले पहिलो पटक हात उठाएको छ।
फेरि पनि राम्रो